हेलो साथीहरू, नमस्कार, सेवा। आज चाहिँ हामी कहाँ जाँदैछौँ अहिले भरे हजुरहरूलाई देखाउने नै छौँ। आयु र म हिँडेको अब घुम्नलाई, अनि मेरो प्यारो बाबैलाई भेट्नु हिँडेको, अनि जाँदैछौँ अब अहिले भरे देखाउँछौँ हजुरहरूलाई। हेलो नमस्ते सेवा, आयुको अनुहार कस्तो?
घाँटी अब यता हेर्नै सक्दैन।
आज हामी चाहिँ घुमघाम गर्नु जाँदैछौँ। आयुसँग कहाँ कहाँ पुगिन्छ हेरौँला। आयुषाको बाजे भेटघाट गरेर आउनेछौँ, बाजे भेटेर आउने। आयु र म हिँड्यौँ है, हेर्नुहोला अहिले भरैसम्ममा के कस्तो आउँछ।
छ्या, मलाई ननिकाल्नु न हौ आमाजी।
राम्री देखेको छ त हौ, त्यहाँभन्दा राम्री कति हुनु। आमामा, बाजे भेट्नु हिँडेको हामी। मेरो बेस्ट बाबै, यसको चाहिँ बेस्ट बाजे, मेरो बेस्ट बाबै छ। आयु बाजे भेट्नु हिँडेको झोलाभरि कोसेली बोकेर।
कताबाट एकचोटि दिइरहनु बाबा।
हँ?
भयो क्या आमाजी, लाज लागिसक्यो सबजनाको अगाडि।
अब यहाँ हामी किनमेल गर्नु पस्यौँ है, के लाने होला त भनेर। अब यहाँ हेर्दैछौँ बाबैलाई के हुने। यो कस्तो हुन्छ यो दर बनाउने
बच्चाहरूले।
फलफुल पनि किन्यौँ, सबै किन्यौँ है बाबैको लागि। यहाँ बिमारी बाबैको लागि यहाँ सबै चढिजान्छ, सबै किनेर तयार भयो। यहाँ रुख बिरुवाहरू हुर्किँदैछ हाम्रो बाटोमा। यहाँनिर राम्रो बिरुवाहरू हुर्किँदैछ।
निस्केको छ हौ आमाजी फेरि।
चिसो खामै किपालाई यो जुस।
ल ल ल, आइ आइ आइ, के छिल्यो हौ?
एउटा
धन्यवाद बधै।
ढिँगो देखाइसक्यो किन खाइसक्यो?
ल्याउ न।
त्यो थाल चाहिँ यहाँ राखेको बाबु।
हस्, यहीँ राख्दा हुन्छ ल।
बरु यसरी राखौँ हो।
बाजे के खान्छन्?
बाजालाई जुसै ल्याइदेऊ।
बाजे के ल्याइदिउँ तपाईँलाई?
ऊ त्यो जुस ल्याऊ, जुसै ल्याऊ, म्याङ्गो जुस ल्याऊ।
यो जुस खानु न तपाईँ। यो जुस
मिक्स हो,
कुन गाउँ छ होला?
के ल्याइदिउँ?
प्रेसर पनि छ।
केरा
केही हुन्न जुसले त।
हो, त्यही अलिकति झोल्यो।
केरा नि एउटा ल्याइदेऊ न।
हुन्छ।
के त
बाजेलाई एउटा केरा ल्याइदेऊ कि ऊ हर्लिक्सहरू फिटेर त्यो ऊ खान्न कर्नफ्लेक्स।
अब धेरै खाएर दबाई खाएर भुँडी लागेर यस्तो
आमै पुल्टुक्कै भुँडी लागेछ हाम्रो बाबैको।
कस्तो लाग्यो?
खालि त्यो दबाई झार, त्यो झारको त्यो के
ब्याग अलग्गै निकालेर राख्नु न, हुन्छ है।
छैन,
जति माछाको के हो त्यो अर्को त्यो
गोरो हुनुभएछ हाम्रो बाबै त।
लोरीको जति
राम्रो देखाएको थियो, भुट पनि छैन, मोटो देखाएको थियो।
गोरो हुनुभएछ, टक्कडा ठम ठम हिँड्ने हुनु है। अब हाम्रोतिर पनि जानुपर्छ, खुट्टामा पुरै छाला गएर
सुरुमा आयो भन्दा भुट आएको
अब त
कलिलो भएको है खुट्टा त्यो मुनिबाट।
धेरै नाति नातिनाहरूले उमेर थप्दै थप्दै गयो।
उमेर सबै थपिरहेको है।
हो, एउटा अस्ट्रेलिया जान्छ, टिका लगाउन आउँछ, अर्को आउँछ, अर्को आउँछ, अर्को बढाउँदै बढाउँदै
उमेर थप्नु त पर्छ बाबै।
थपेको थपेकै 85 वर्षमा हिँडिन्छ।
कति राम्रो फोटोहरू खिचाएर
हो, त्यहीँ राखिदिनु, त्यहाँ
माथि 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 राख्यो हो त्यहाँ।
खानु
बिस्तारै खानु, अन्त
केही नि हुन्न, त्यसले फलफुलको जुसै हो कि त्यो।
बिस्तारै खानु,
के बिसाउँदैन यसले।
बिसाउँदैन,
बिसाउँदैन होला। बिमार चाहिँ के के देखिएको छ बाबै तपाईँको?
ए मेरो त ऊ चक्कर लाग्ने के के अब बाइकमा हिँड्ने नहुने, ट्याक्सीमा पनि अचेल चाहिँ के हुन्छ।
चक्कर लाग्ने केले? सुगर प्रेसर चाहिँ ठिक छ बाबै?
अस्ति दर्शनेकोमा बोलाएर गएको, भक्कु ढलिहालेँ आइहालेँ राति नै।
ए
बिरामी हुन्छ बिस्तारै।
अनि आउँछ उसको बाबु आउँछ, आमा।
के अरे सुगर प्रेसर छ त बाबै?
राम्रो।
छैन होला।
मेरो छ, अस्ति त 270 पो थियो।
प्रेसर तर घटेर ऊ हेलकोट धाउँदै थिएँ, सागरे आज आयो भोलि फेरि आयो।
ए ए गाउँमा चाहिँ अस्ति।
हेलकोट धाउँदै थिएँ, लडेर उसमा त्यो कानो केटाले लडाएर म पहाड भत्केर झरेको देखेँ। त्यसरी बाइकमा त
ए त्यस्तोदेखि हिँड्दाखेरि बाइकमै आउनुभएको गाउँदेखि?
लडेर झऱ्यो। होइन, त्यहाँ तल घरमा झर्दा साकेला बजार आएर घरमा झर्दा अनि भोलिपल्ट त अब जानु
ए घरमा माइला चाहिँ छैन।
माइला एकछिन बाहिर जान्छु भनेर गइरहेको थियो, हामी आएपछि गएको।
लाँदै म त
खै त तँलाई
म यहीँ छ।
ए सिधाउँदैन सिधाउँदैन।
हजुर।
गुलियो के अरे सुगर छैन भने त गुलियोहरू खाँदा भयो।
छैन।
औषधि के के औषधि चलाएपछि जे खाँदा पनि हुन्छ।
औषध खाएपछि डरै हुन्न के,
औषधि खाएपछि
औषधि त राम्रो, अहिले अलिक घटिरहेको नभए त
औषध खाएपछि त
औषधि खाएपछि भन्दा नि म त त्यो मलाई पनि प्रेसरले हामेपछि त म त जाँडो ट्याक्कै छोडेको।
यति यति
अहिले खायो भने कस्तो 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 गाह्रो भइहाल्ने क्या, कहिलेकाहीँ खान्छु गाह्रो भइहाल्छ नि।
म त सबै खान्छु जे।
तपाईँको ठिकै छ नि त होला, मेरो त बढी नै प्रेसर आयो।
प्रेसरले त मेरो घरमा
प्रेसर त लो प्रेसर छ नि मेरो।
अन्त नि लु प्रेसरलाई चाहिँ डेन्जरै हुँदो रहेछ क्या दाजु। अब हाईको हाई घट्दैन नि त, औषधि खाएको खाएकै गरिरहेको छ अनि धन्न भगवान्ले जोगाएको भन्नु डक्टरले मलाई, भगवान्ले हात थापेको
मेरो त प्रेसरै छैन,
हाम्रो पनि
छ तपाईँलाई भनेर भन। अनि
प्रेसरवाला छ हाम्रो।
अलि बढी नै मोटाएको थियो,
नसा यस्तो कपाल जस्तो नसा चाहिँ मेरो सुकेको अरे हेर्नु त, अनि ए ब्लक भएको।
हाम्रो साइलीलाई प्रेसरको त्यो पनि साह्रै भुटुर पार्छ।
प्रेसर छैन।
चप्पल त यहाँ कतिवटा काठमाडौँबाट ल्याइदिएको काँडावाले।
ल्याऊ
के अरे
सहयोग गर्नुपर्छ कि डक्टरहरूलाई।
त्यही गर्नुपर्छ।
हो तेरो कान्छी छोरी आएको छैन को?
कान्छी छोरी त भर्खर गएको,
5 वर्ष त भयो।
माइली
माइली छोरी, माइली त आएर गयो बाबा।
ए माइली पनि ए
पोहोर आएर गयो।
पोहोर तिहारमा आएर गयो।
ए तिहारमा आएर गयो।
7 वर्ष भइसक्यो नि, 7 कि 8 वर्ष
हजुर तिहार 7 वर्ष भएको होला। माइली आएर गयो, ठुली चाहिँ आउने जाने आउने जाने चलिरहेछ बाबै।
अब तेरो पनि अब सुखको दिन आयो।
ठुलीले त घुमाउनु लग्यो अस्ति ठुली छोरी ज्वाइँले।
अमेरिका पुगेर आयो।
अमेरिका नि थाइल्यान्ड गएको, अमेरिका त जानै बाँकी छ अब।
अहिले नि
अब अहिले अर्कोतिर एउटा घर छ छोरी ज्वाइँको, अब फेरि निसाहरूकोतिर घर किन्नलाई गइरहेछ बबी र ज्वाइँ। छिमेकी भएर बस्ने अरे त्यतै अब बहिनीहरूसित
त्यता धेरै रहेछ कि।
त्यो सिटिजनसिप बनाउने रहेछ क्या हो, त्यसलाई गर्नु हुँदैन
सिटिजन त अब भइसक्यो नि,
गइसकेको हाम्रो ज्वाइँहरू त।
भइसक्यो।
हामीले त बोले पनि छैन, फुर्सदै छैन, बिजीको बिजी चाहिँ बोल्नै पाएको छैन,
म अस्ति एकछिन बोलेको बबी निसा ज्वाइँसँग बोलेँ, अनि भिडियो कल बोलेर मैले फोटो खिचेर हालेको थिएँ त देख्नु भएन। तिनीहरू ड्युटी भर्खर निसाको सिद्धिएर टक्क आएको बेला बोलिराखेको थियौँ अनि बोलेको थियो।
यस्तो बिजी छ कि मसँग त नबोले कति। उनीहरूको त सोध्दै हामीले कति दुःख गऱ्यौँ उनीहरूलाई हुर्काउँदा, कम दुःख हो र हाम्रो
हुर्काउँदा त्यो पनि सम्झिनु पऱ्यो।
टेस्ला किनिरहेछ, आउनु बाँकी छ।
गाडी अर्को किनिरहेछ कि फेरि डेलिभरी हुनु मात्रै बाँकी छ।
ए
3 महिना लाग्छ भनेपछि 2 महिना त भइसक्यो होला।
भइसक्यो होला, 2 होइन 1.5 महिना भयो।
अहिले के कसो काङ्ग्रेसकै छ होइन, अब रवि लामिछाने के हो,
गइसक्यो त्यो त।
खारेजी भयो।
अँ
कता
हात हातमै
रुममा बेडमा के हुँदैन कि,
दुःख धेरै भयो,
के हुँदैन।
बल्ल बल्ल आएको हाम्रो अब
बाजे
म त खान्न,
चामलै ठिक हुन्छ।
भदै बुहारीकोमा।
खानु न हौ, यति खानु न।
त्यत्रो त खान्न म त।
खानु त्यति बिस्तारै, तपाईँलाई पनि जुस
धन्यवाद बुहारी, कति धेरै।
मलाई दिनुभएको, म उतै नपर्दै।
यति खानु, खानु यति
यहाँ सबैजना बसौँ न, यहीँ ल्याऊ बुहारीसँग
यहीँ
सबैजना यहीँ आउँ न,
यहीँ है।
बस्नु न त ल, म लिएर आउँछु। हुन्छ बस आइज।
यहाँ भिडियो बनाउनु पर्छ हामी सबै भेट भएको।
भिडियो फोटो खिच्नुपर्छ।
खानु न।
आयो अन गर्यो यहाँ दाजु र भाउजू नि यहाँ आउनु ल, छोरा बुहारी पनि भाइ बुहारी
हजुर।
अचार चाउमिन होला, नखानु अलिक थोरै खानु, धेरै नखानु।
अलिकति खानु खान्छु।
यी सबैजना बसौँ न।
हस् हस्।
न यो मलाई त भयो सादा पानी अघि खाएँ, म त नखाने, सादा पानी खाने म।
सादै पानीको जुस थियो।
यो पानी ए होइन।
जुस मात्रै
चिसो।
जुस यहीँ छ मेरो त।
स्प्राइट नाइ भयो, अघि खाइसकेँ। यहीँ मलाई पानी यहीँ खाने, यो मेरो कप हो।
हस् हस्, म बोतलमा ल्याउँछु।
अँ, यहीँ हाल्ने।
बाजे पानी खानुहुने तपाईँ?
खाऊ खानु खाऊ
ऊहरू चाहिँ कहाँनिर पो बस्छ हौ, माइला दाजुको छोरीहरू?
थाहा छैन मलाई त, कता बस्छ।
ऊ सानो माइला दाजुको नातिनीहरू चाहिँ कता बस्छ नि बाबुलाई पनि थाहा छैन होला।
खाऊ।
टुप्पा तपाईँलाई यो ल, यो सादा
ल।
हाम्रो धनकुमार,
सबैजना यहीँ बस्यौँ है जेठा, आऊ ल यहाँ ल।
हुन्छ हुन्छ हुन्छ, तिमी
धनकुमारको
अब ऊ सिर्जनाहरू कहाँनिर पो?
सिर्जना
सिर्जनाहरू त यता कपन फुपू।
ए पो हो।
निकै टाढो हो यहाँबाट।
यहाँ के अरे
अनि सानो भदैनी गयो बाहिर?
यति त खानु त।
उसको त अस्ति एकचोटि इन्टरभ्यूमा फाल्दैछ,
ए
अहिले फेरि ट्राई गर्दै होला।
फेरि गर्ने अरे।
सुषमा र तिमीलाई लिएर
हस्, हामी लिएर आउँछौँ।
लु ल लु, हवस् हवस्,
नि सुरु गर्नु न।
ल ल, लिएर आऊ।
यहाँ आउनु, दुईजना आउनु है, यहीँ बसौँ सबैजना।
हस् हस् लिनुहोस् न।
यहाँ मलाई चाहिँ हालिदिनु यहीँ।
त्यति त खानु त।
खानु न, खानु न।
भयो भयो, यहीँ राखिदिनु बदलमा, अहिले हामी लाउँदै खाउँला बरु।
तिमीहरूलाई लिएर।
हस् हस्, लिनुहोस् न, लिनुहोस्, हामी लिएर आउँछौँ।
आइज अलिक
कि छैन?
मलाई त यति नै बाजे,
हजुर छ छ,
नभए यो
तपाईँ खानु न, म मासु
नाइ नाइ छ त्यस्तो लाग्दैन,
यो त धेर धेर पनि भयो हौ अलिक।
खाइसक्नुहुन्छ क्या?
हुँदैन तिमीमा। ए फुपू खानुहोस् न, बाजे यति खानु
लिएर आऊ, सागर लिएर आऊ न।
धेर भयो,
यो पनि धेर हुन्छ जस्तो लाग्यो मलाई न।
लिनुहोस् न फुपू।
खाना आइसकेका
यो मासु धेर हुन्छ म।
खाउ खाउ, त्यति बढ्दो मान्छे त्यति सक्छ।
खानु, सुरु गर्नु, सुरु गर्नु।
बढ्दो मान्छे भयो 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 भयो, नलड्नु है।
बढ्दो मान्छे तपाईँ झन्।
म बढाए बढायो, कति बढाउँछु।
मभन्दा बढ्दो मान्छे हो तपाईँले खानु।
खाउँ है, चाखौँ है।
ल ल।
सागर भात।
दुईजना त आएन त, दुईजना पत्नी
हजुर, प्रदीप र को हो?
आउनुहुन्छ अरे।
गौरव।
बाजे यति थोरै खानु ल।
गौरव भने चाहिँ को फेरि?
त्यही थपेर ल्याएको थियो।
गौरव भन्ने चाहिँ म पनि एक्ज्याक्टली चाहिँ चिन्दिनँ को हो, तर
होइन घटाएर चाहिँ
खानु
आऊ यहीँ
जस
बाजे।
बसौँ।
चिनजान चाहिँ छ।
यो झिक न, अलिक धेर हुँदैन।
खानु न त्यति फुपू, टन्नै छ पर, टन्नै छ पर।
खाउ खाउ, त्यति खाउ।
यो यहीँ भइरहेछ।
तिमीले आँट्यौ भने म नि आँट्ने हो, न तिमीले निकाल।
ल आऊ यहीँ, यहाँ बस्न आउनु सबैजना, सबैजना यहाँ बसेर खाऊँ।
हजुर छ कि पर टन्नै एक भाँडा बनाएको छ, म लिएर आइहालेँ।
अचार त
ए हेलो,
ल ल, खानु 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 खानु।
अचार नखाने भने तिमीले
होइन, अचार त
ए त्यहाँ बस्नु ल, म
बनाएको हो?
होइन, उहाँले बनाएको।
भाउजू
मिठो भएको छ।
मिठो छ अचार।
साग चाहिँ मजाले लागेको छ,
टक्कै
मिठो भएको छ।
चाम्रे मिठो भएको छ, दामी।
एकै सेकेन्डमा आइसक्यो।
यो थोरै डिफ्रेन्ट भयो। नभए धेरै चाहिँ चाउचाउ चलाउँछन्,
अँ, चाउचाउ भन्दा यही ठिक हो नि।
यो चाहिँ एकदमै हाइजेनिक हेल्दी हुन्छ यो।
हजुर,
चाउचाउ भन्दा त यति मिठो हुन्छ चाउचाउ त खानु त खानै पर्छ।
यो राम्रो मिठो भन्दाखेरि पनि मिठो त छ नै, अझ यो चाहिँ हेल्दी भन्छ क्या। यो चाहिँ
चाउचाउ चाहिँ अति हतारमा मात्रै हो, हतारमा छिटो।
मिठो त चाउचाउ मिठो हुन्छ।
चाउचाउ भन्दा यही मिठो लाग्छ मलाई,
चाउचाउ खाने त हाम्रो साइली मात्रै हो, धेरै मन पराउने त अहिले छोड्दैछ त्यो उसको बेथाले, प्रेसरको बेथाले
मन पराउने। साइली भाउजूलाई प्रेसर छ बाबै।
छोड्छ। उसको त खतरा छ,
खानु न बाजे।
ढलेपछि त उठ्दैन।
हामी यहाँ बस्यौँ है लगतै सबैजना।
हस् फुपू,
खोइ त सागर चाहिँ?
सामान आइपुगेछ, त्यो लिनु
ए
ए के सामान मगाएको?
त्यो अर्को भाइ कि
अर्को भाइ भनेको गौरव।
मलाई यसैमा थप्छु भाउजू, मिठो भएको।
म त भयो भयो।
अहिले त यहीँ छ अहिले।
मलाई चाहिँ हाल्दो अचार।
मेरो चाहिँ सबै को भाइ पनि बस्छ यहाँ?
भयो।
अर्को भाइ पनि बस्छ।
गौरव।
ए हाम्रो मामा अस्ति आउनुभएको थियो बिरामी भएर,
गौरव भनेको चाहिँ को पो?
म नि चिन्दिनँ को हाम्रो भान्जा चेला पो के भने हो।
खै म नि खासै थाहा पाउँदिनँ हौ।
यो त्यस्तो बाबु चाहिँ पुलिस गुरुङ
पुलिसको छोरा हो कि भएछ नि।
अब त्यत्रो अचार नखानु भने विश्व आउनुपर्छ, विश्वास ल।
उहाँ
बाबु
उतै रतन शाहको बाबै।
रतनशाहका होइकेम्पाको छोरा होइके जेठा कान्छा ऊ हो, त्यो हिमालयको लाउरे, त्यसको छोरी हो ऊ, त्यसको आमा
बाबु चाहिँ गुरुङ रहेछ।
अम्बरेको छोरी हो।
ए अम्बरे
टाउके सम्धीको आफन्त छोरी चेली, तर गुरुङ पऱ्यो क्या, पुलिस थियो रहेछ चौकीमा,
रतन शाहमा आएर बिहे गर्यो।
त्यता बिहा गरेको उहिले।
सामान ल्याइदिएछ फेरि।
ए म त सामान त सानो ठुलो सामान पो होला भनेर।
त्यसको कहानी अब
होइन, म यहाँ चिसोमा बस्ने, गर्मी छ बुबु, धेर हुन्छ होला हौ, भर्खर
यहाँ बस न यहाँ।
त्यसो भएर मरेको।
भात खाएको। आम्मामा,
अलि यता यता बस त, यता यता उता फर्केर हौ त्यहाँ।
हुन्छ हुन्छ। ए के यस्तो यहाँ चलिरहेछ? ए पुरा रेकर्ड पो रहेछ त, खुट्टे कट्टुमा नाचेको नाचेकै भयो त म त। ठिक छ। तिमीलाई चिसो तिमीमा
यहाँनिर बसे हुन्थ्यो कि न, यहाँ यहाँ आइज न यहाँ।
यहाँ यहाँबाट यता फर्क नि त, बाजेको अगाडि।
अँ हो यहाँ के।
बाजे माथि छ नि त, केही हुन्न।
अँ लु यहाँ यो अचार चाहिँ उता कोही पनि खाइँदैन होला उता। हो यहाँ बस्नु यहाँ।
यहाँ यता केही
बाजेको अगाडि हुन्छ नि।
अँ हुँदैन यता हो, हो यहाँ भए बाजे
हुन्न, बाजे अलिक तल छ, बाजे माथि छन् नि त, बाजेको अगाडि भयो नि।
लु म पनि यहाँ फेरि अगाडि भएँ क्या, सबभन्दा कलाकार अगाडि।
छेकिँदैन हो त्यहाँ, केही हुँदैन छेकिँदैन बाजे।
प्रधान हो तिमी नि त नि, प्रधानै हो नि त तिमी त। कहाँको चामल हो यो?
यो गाउँको हो धान, यहाँको अलिअलि मिसाएको छ, धेरै मिसाएको छैन।
भुटे पाएकै हो।
हजुर,
ए दामी र पो खानु पाएछ उहाँको पनि।
अस्ति अलिकति लिएको थिएँ।
दरङ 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 सारो दरङ दरङ।
हजुर, यो अलिक साह्रो साह्रो हुन्छ घरको।
बाजे
अड्कायो बाजे?
होइन, गर्नु पऱ्यो नि त्यसमा। बाँकी खाना पऱ्यो हिजो
राम्रो भयो। माइला कतिखेर आउँछ? माइला पनि भेट्नुपर्ने।
ल कता कुदिँदैछ,
त्यो अचार
हजुर
कता कुदिँदैछ?
फुपू 10 मिनट लाग्छ माथि।
मलाई त छ यहीँ।
तिम्रो अलिक हालिदिउँ,
मैले
यही
लिनु न, यहाँ पनि छ।
हालेँ, मैले हटाइदिन्छु कि।
भयो।
आयुषा हो र
अमिलो अलिक धेर भयो कि फेरि।
अचार लगाएर खाए
त्यो पाला चाहिँ धेरै पिरो भयो कि?
छैन, पिरो
हो नि त।
मिठो छ।
खाना
जति बनिन्छ।
यहाँ भएदेखि म खान्छु भनेर चाहिँ उता लगाइदिएँ। यहाँ भयो भने त मैले बढाउँथेँ नि त।
हजुर, हाम्रोतिर भन्दा त फुपूहरूकोतिर धेरै चिसो छ नि है फुपू। त्यो पहिला म बस्दै थाहा पाएको त्यो एरियातिर
त्यता त शीतल हो
धेरै शीतलकै हाइटमा छ नि त
त्यो एरियामा त, शीतल हो बस्नुलाई।
धेरै मेजोरिटीहरू सबै लाउरे परिवेश।
त्यतातिर। हजुर
हाम्रो एरिया ठिकै छ दाजु,
मत मिल्छ नि त,
सबै मिलिमतो टाकटुक छ।
त्यो मिल्छ। अनि फेरि धेरै भनेको खोटाङ भोजपुरकै है।
हजुर,
लाउने नलाउने सबै छ,
घरको चामल अलिक ठुलो हुने क्या हजुर, डल्लो कि यो चामल
डल्लो डल्लो ठुलो हुन्छ क्या।
यो पानी पुगेन अलिक।
बाजे साह्रो भयो,
छोटो मोटो
हजुर, मोटो
खाइसक्यो।
बिस्तारै खानुहोस् बाजे।
मासु मासु हालिदिनु होइन छानेर हड्डी हेर्नु है बाजे।
खाना मासु चाहिँ खायो
फेरि
खानु ल बाजे,
भयो खानु न त्यहाँ, यहीँ होस् न त, नखाने भए छोडिदिनु
हाम्रो बुढाबुढी मासु मासु खानु सक्नुहुन्न,
हड्डी खानुहुन्छ।
नि।
हड्डी पनि होइन, अलिअलि कस्तो खालको अलि अब यस्तो फलमासु मासु दियो भने खानु चबाएर खानुहुन्छ कि त्यस्तो भइन्छ त्यो बुढाबुढी भएपछि। अति नै राम्रो।
मासुमा झारेर दिन्छु बुढाबुढी भनेर खानु सक्नुहुन्न।
साँच्ची उहाँ बज्यू कति वर्ष पुग्नुभयो?
81 वर्ष।
आहा, 81 पुगिसक्नु भयो पनि?
हाम्रो बाबै कति वर्ष?
87।
म त 88 पो लागेँ।
87।
87 त पुग्नुभयो होला। होइन, 86 होला।
कस्तो 86, 86।
सम्बतले चाहिँ पुग्यो होला 87। 94 भनेपछि।
94, 95, 96, 97, 98, 6 वर्ष, 6 वर्ष र
ए
ए पापड चाहिँ
कति वर्ष,
ल्याउ ल्याउ।
87 नै हो नि।
86, 87 वर्ष, 87 वर्ष।
सकिएको छैन नि।
के भयो?
पापड थियो अरे,
ए, म पनि बिर्सिन्छु हौ, त्यस्तै हुन्छ,
बिर्स्यो भन्दै खाँदैछ।
केही थाहा पर्दैन।
अस्ति मैले दही दिनु भुलेको छु तपाईँहरूलाई।
ए
मैले अस्ति तपाईँहरूलाई अन्डा नलाई चाउचाउ बनाएर दिएछु, फ्रिजमा थियो, हाल्छु हाल्छु भनेको त भरे पो अनौठो भयो।
बिर्सिन्छ त, यहीँ टिप्छौँ।
म त दर्शन अङ्कललाई पो कुरा गरेँ, लाउँदै खानुहोस् ल।
म पनि छक्कै भयो नि, दही ल्याएर फ्रिजमा राखेको थिएँ है, दिनै भुलेछ।
अँ हामी गएपछि सम्झिनु,
त्यस्तो कहिले काहीँ हुन्छ।
मलाई
सागर खानु
यस्तो हुन्छ अब के
बिर्सिन्छ त।
के बिर्स्यो के बिर्स्यो।
बिर्सिहाल्छ नि।
पापाले पाचन शक्ति हुन्छ क्या।
पकाउँथ्यो, हरेक थरी पकाइन्छ, दिने बेलामा बिर्स्यो भने कम्ती खल्लो हुँदैन है।
कहिलेकाहीँ उसले अब मलाई के अरे ऊ खाँदैन, अनि मलाई दाल तरकारी चाहिँ नुनै हुँदैन खाँदाखेरि। अनि अब 3-4 दिन पछाडि मैले भन्छु उसलाई नुन हालेनछौ भनेर, अब भन्दिनँ, त्यतिकै खाइदिन्छु।
हजुर, त्यति बेला चाहिँ भन्नुहुन्न।
नुन चाहिँ को खानुहुन्न?
त्यसमा नुन कम।
नुन ए
व्रत परेको बेला लागेको
ए,
ए व्रत बस्नु नुन नहाली पकाइदिनुहुन्छ, आफू पनि खानुहुन्छ नुन नहालीको?
भुलेको के अब
ए
भुल्नु चाहिँ भए
मेरो व्रत हुन्छ, दालहरू पकाइदिन्छु, कहिले कहिले भुल्छ नि,
चाख्ने कुरो भएन।
चाख्नुहुन्न होला।
लाउन भुल्छ।
अनि 3-4 दिन पछाडि मात्रै भन्छु, भन्नु चाहिँ फेरि भन्नु त भन्छु, फेरिदेखि त्यस्तो नहोस् है भनेर।
हजुर, त्यति बेलै भन भने तिमीलाई पनि खल्लो हुन्छ, नखाएको बेला भन भने।
फेरि नुन लगाएको छैन नि तिमीले अस्ति 4 दिन पछाडि अगाडि भने।
हजुर, त्यति बेला भए त केही पनि हुँदैन नि त। होइन, त्यस्तो कति हुन्छ हुन्छ, कति अब दिनै पकाउनुपर्छ बिहान बेलुका। म त सुषमाले त्यो भातहरू, हजुर, सुषमाले त्यो भातहरू कुन ठाउँमा साँच्ची तिमीमा चाहिँ निशानको
मेरो त झन् डबल त्यो पर्छ यो निशानले गर्दाखेरि। उठेको म
भात लगाएर बिहान पनि आज
चाहिँ कुन ठाउँमा टिपा?
भात र त्यो बोनलेस मासु ऊ बाँसबारी।
थाहा छैन मलाई त सागर।
ए,
अनि म पनि भात लान्छु म भन्न थालेँ, ल ल भन्यो। अनि 4 बजी उठेर भात र चामल भिजाएर त्यो मासु बाहिर निकालिदिएर अनि फेरि 5 बजेपछि ट्याक्क पकाइदिएर टिफिनमा हालेर
जाँदा
भातै नघटिहाल्दो रहेछ
पठाइदिएको।
कडै रहेछ छोराको नि।
खाँदाखेरि त हौ, पेट फुट्ने गरी।
कम कराएको छ
खाना पनि फेरि भातै भयो, चिउरा भन्दा त छिट्टै हुन्छ भनेर।
होइन, चिउरा भन्दा त यो मिठो।
मिठो छ यो।
चिउरा त पचाउनु सकिँदैन,
चिउरा भन्दा यही ठिक छ कि
जो चपाउँदा दाँतो दुख्ने।
चिउरा त फेरि बिसाउँछ पनि हो, हामी जस्तोहरूलाई झन् पचाउनै सकिँदैन।
गाउँघरमा पहिला चाम्रे भात दिने मान्छे अलि राम्रो भन्थ्यो खाँदा खाँदा, र भन्दा
अनि
अब अहिले चाहिँ काठमाडौँ त्यो चाम्रे पकाएको एकदम
मकैको
मकै।
राम्रो
भटमास, उसिनेको करेला, इस्कुस खान्थ्यो।
हो नि।
अनि के अरे फर्सीको मुन्टामा झोल हालेर त्यो भर्खर भर्खर
हजुर,
कति मिठो हुन्छ त दाजु फेरि त्यो फर्सी मुन्टा झोल हालेको होइन।
उसलाई चाहिँ उसलाई मिठो नलागेर है, मैले त्यही मिठो
मलाई त मिठो लाग्दैन,
लाग्छ भन्दा
हाम्रो मालतीपाला पनि फेरि फेभरेट हो त्यस्तो झोल
भने
मलाई मन लाग्दैन।
टाइप।
झोल हालेको मलाई एकदम मनपर्ने।
हजुर, राम्रो, तर स्वास्थ्यको लागि त त्यस्तो
त्यस्तो झोल हालेको, टुङ्ग्रुङ्गो झोल हालेको, अनि त्यहाँनिर चाहिँ त्यो
पिरो पिरो खोर्सानी होस्, मिठो न मिठो हुन्छ।
हजुर,
टमाटर के टमाटर टमाटर चाहिँ
टमाटर त हाल्दैन गाउँमा, कहाँदेखि हाल्नु र दाजु?
त्यो लोकल के लोकल टमाटर हुन्छ नि बारीमा
बारीमा फलेको
अँ अँ
सानो बेला चाहिँ।
हरियो हरियो क्या,
अँ
हजुर,
कच्चै पाऱ्यो भने त
मुखमा कहिले काहीँ पर्छ डल्लै डल्लै नकुटेको। त्यो चाहिँ हो,
झनै निकालिने।
त्यो त्यस्तै त गर्थेन होइन तिमीलाई?
त्यो त फेरि धेरै अमिलो हुन्छ
खाएँ
मलाई चाहिँ त्यस्तो हुने क्या,
खाएँ हौ।
खानु न एक दुई गाँस।
मलाई चाहिँ त्यस्तो हुने क्या।
हजुर,
हो। त्यसै यसरी खुवाइदिने नातिनी बुहारी पाकेर बलियो नभए हाम्रो बाबा मोटाएर पुक्क गालाहरू
काँचो बेलौकी नपाकेर।
भन्दैछ त सागरले बटुको भोरि ल्याउँछ अरे थोरै भनेर बटुको चाहिँ
होइन, चारचोटि खानुहुन्छ कि मासुसँग दियो भने पनि खानुहुन्छ, अनि अरू तरकारीहरू पनि
मासु चाहिँ खानु क्या, मासु चाहिँ
खाइसक्नु त्यति त
मजाले बनाइदियो भने खाइहाल्नुहुन्छ।
होइन,
नदेऊ न, भर्खर भर्खरै भात खाएको छ।
मासु मासु खानु।
अहिले खाजा 3:30तिर दिन्थेँ म ठ्याक्कै, अलि चाँडो खानु।
हाम्रो चाहिँ 3 बजी टक्कै हुन्छ।
थोरै थोरै टाइममा दियो भने बाजेलाई राम्रो हुँदो रहेछ।
अँ हो।
तपाईँ चाहिँ एकैचोटि यति यति दिनुहुन्छ अनि
ठ्याक्कै मिलाएर। होइन, आजभोलि चाहिँ ठिक्क ठिक्क दिनु थालेको।
अलिअलि अलिअलि दिइराख्ने भयो।
अनि एकचोटि त एकै बटुका लिएको, एकै बटुका खाइदिनु, म त खानुहुन्छ होला भनेर दिएको दिएको।
म त खाइसकेको खाएको खाइसक्यो। भयो भयो भाउजू, भयो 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 भाउजू।
त्यो तिप्पाले भन्नुभएको चाहिँ मलाई पनि त्यस्तो अनुभव भएको छ, आफ्नै घरमा पनि भएको छ त्यस्तो।
अब झोलाकोमा कहिले काहीँ अब यसरी त्यो किच्याउने हो नि त, झोलाउनुभन्दा अगाडि नकिचिएर लुकेको अरे क्या। अब त्यो हतार हतार कुवाप्प खाँदाखेरि मुखमा त्यो डल्ला पर्ने कि बेलौतीको दाना, अनि फुट्दा त त्यो अब कस्तो हुन्छ त्यो अमिलो नअमिलो,
फट्टै
के?
त्यो चाहिँ मलाई मनपर्छ। त्यो टमाटर हुन्छ नि हाम्रोतिर सानो सानो बेलौती क्या, बेलौती भन्छ हाम्रोतिर।
टमाटर मसिनो खाले टमाटरहरू यत्रो यत्रो हुन्छ टमाटर सानो खाले त अमिलो नअमिलो हुन्छ।
हाम्रोमा 100 किलो फल्यो
दर्शनले यसो के दर्शन
बेलौती टमाटर किन्नु पठाएको त बेलौती पो भनेर माग्यो अरे, बेलौती देऊ न मलाई भनेर कि।
लाजिमपाट बस्दा होइन,
के अनि के भनेको भनेर चाहिँ बेलौती भनेर
त्यसो त
कसले भनेको? ए
दर्शनले होइन, फेरि पनि अनि बेलौती दिनु न बेलौती भनेर भनेर भन्दो रहेछ कि, के भनेको भनेर।
अँ
त्यसपछि त अङ्कललाई पनि थाहा भयो होला नि त,
अनि लास्ट पछि त होइन केही पनि होइन, मैले केही भनेको।
नकिनी फर्क्यो,
ए टमाटर भन्ने थाहा नभएर बेलौती भन्नुले गाउँतिर
नकिनी। आयुषालाई खोइ चिसो
हाम्रो गाउँको तरिकाले,
भर्खर काठमाडौँ आउँदा कि
ए
हाम्रो गाउँ होइन बसिसक्यो त्यो झन्डै एक वर्ष जति बसिसक्यो। अब त्यस दिन त्यसलाई अब त्यसरी त्यो किन्नु गयो, अनि बेलौती दिनु न भनेर भन्यो।
टमाटर भन्न आएन।
के भनेको बेलौती, के बेलौती, के भनेको बुझिनँ, बेलौती के अझै पनि बुझिनँ। अनि लास्टमा चाहिँ होइन केही पनि होइन, मैले के भनेको केही पनि छैन भने,
फर्केर आफै गएछ।
केही पनि भनेको छैन
घर
फर्केर।
अङ्कललाई पनि थाहा भएन नि त मैले गलत भनेछु भनेर।
नै उसले मैले गाउँको भाषा बोलेँ, उसले बुझेन भन्ने भन्यो।
हजुर बुझेन भने थाहा पाइसक्यो।
अँ
हो कति सालतिरको कुरा हो दिपा त्यो?
बाजे
बेलुकी फल्यो अरे अहिले हाम्रोमा
यो कति साल हुन्छ भने
बाजे टावलले पुस्नु न।
100 किलो, 100 किलो फल्यो। बेच्यौँ भने त्यता चाहिँ ल्याएर
त्यही 40 सालतिरको हो कि,
40 साल
टनल ल्याएर हालिराख्थ्यो।
होइन 40 होइन, अलि होइन 40 होइन,
कहाँ 40 साल भने
अलिक पछि होला,
अलिक पछि कति भने 48तिर, 40 भनेको 48,
ए 48
झन्डै 50को हाराहारी।
48, 48 49तिर, 48 49तिर हो।
48 सालमा काठमाडौँ थियो दर्शन।
होइन,
आइसकेको थियो पढ्नलाई यहाँ।
48मा मेरो बिहा भएको भर्खर।
ए
एसएलसी दिएर होइन, एसएलसी त पछि हो नि, नानी पाइसकेपछि, नानी पाइसकेपछि, हाम्रो नानी पाएपछि एसएलसी दिएर।
एसएलसी त कहाँ दियो होला हौ त्यति छिटो?
अहिले त त्यो त्यसरी नै बोल्छ नि। ल जाङ, ल जाङ, ल खाङ,
जाङ खाङ।
ल जाङ।
दर्शनको बोली त्यसै तपाईँको चाहिँ के अरे
अब टिप्पाको चाहिँ कस्तो छ?
यस्तो गर्छे उस्तो गर्छे खान्छे भन्छे।
त्यसो भन्नुहुन्छ दिपा? त्यसो भन्नुहुन्छ तपाईँ?
हाँस उठेर हिजो त म त शब्दै पछि छेको कुरा लाउनु भएर बाँच्ने फेरि हिजो।
भन्छ।
ए दिपाले घरिघरि गर्नुहुन्छ।
हिजो गफमा हटपट्ट बोल्नु हुन्न, हिजो चाहिँ त्यो भएर बोली पठाउनु भएको।
ए पापड लिनु न दिपा, म खान्छु।
म लान्छु,
म लान्छु उता
होइन होइन नै नै नै
म लान्छु क्या।
भनेको यहाँ निस्किने ठाउँै भएन। हिजो अफ गरिदिएँ नानीलाई, लामो भिडियो भएर
नै बस्नु बस्नु, होइन म पनि जान्छु। चिसो खानु न चिसो।
चिसो खाऊ
हिजो मात्रै भोलि पठाउनु भयो त्यो बोली।
हाँस उठेर म त जतिखेर छे मात्रै छे मात्रै हाल्नु अनि
होइन होइन, यस्तो हो त्यो। अब त्यो नेपाली भाषा, प्योर नेपाली भाषा त त्यो भयो होइन, त्यो त्यस्तै नै हुन्छ।
हजुर
अब हाम्रो नेपाली भाषा हाम्रो तरिकाले हाम्रो लवजमा बोल्दाखेरि चाहिँ त्यो हाँस उठ्दो हुन्छ होइन।
हजुर
अनि अब
मैले त्यस्तो बोले भएर होला सिकेको नि त।
होइन, अब
तपाईँ छे लाउनुहुन्छ धेरै, बरु तपाईँले छे भनेको चाहिँ अलिक सुनेको छुइनँ हौ भनेर।
हामीले जति पनि नेपाली भाषा साहित्य पढ्छौँ नि होइन, नेपाली भाषा साहित्यमा त त्यही छ त।
हजुर
नानीले यस्तो गर्छे भनेको चाहिँ त्यति सुनेको छैन जस्तो लाग्यो।
हजुर गर्छिन् खान्छिन् गर्छिन्।
स्त्रीलिङ्ग पुल्लिङ्ग होइन, अब स्त्रीलिङ्गलाई चाहिँ
हजुर हजुर
कि भाउजूले सिकाउनु थाल्यो।
खान्छिन् होइन, गर्छिन्।
हजुर हजुर हजुर
अब तिमीले नेपाली साहित्यमा अङ्ग्रेजी के अरे तिमीले एक्जाम दिन्छौ त्यसरी लेख्यो खान्छ,
खाङ जाङ
सीताले खान्छ भनेर लेख्यो भने त तिम्रो नम्बर त घट्छ।
हजुर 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 खान्छन्
खान्छन्
खान्छिन् लेख्नु पऱ्यो, खान्छन् भनेको त केटाले हो नि फेरि,
खान्छिन् खान्छन् खान्छिन्।
खान्छन्
खान्छन् भने
पुलिङलाई चाहिँ के अरे खान्छन् होइन, अनि के
खान्छे।
खान्छे गर्छे
स्त्रीलिङ्गलाई चाहिँ खान्छिन्। हजुर हजुर
त्यस्तो हो नि, त्यस्तो हो। अब अंश तरिकाले के जस्तै जाङ खाङ होइन,
हजुर
जाङ खाङ त अलिक भनिँदैन है दाजु।
लु जाङ लु खाङ
अहिले पनि भन्छ गाउँतिर। म होइन, हाम्रो घरमै बोल्छ होइन, सबैले नै बोल्छ कि गाउँमा चाहिँ बोल्छ खाङ
त्यस्तो छ नि त हाम्रो राईहरूको, न त आफ्नो मातृभाषा आउँछ कम्प्लिटली है, न त नेपाली भाषा राम्रो बोल्छन्।
हजुर। हजुर हजुर हजुर।
अब बोल्छन् भन्दा उसलाई अनौठो भइसक्यो, बोल्छ बोल्छ, न नेपाली भाषा राम्रो बोल्छ न आफ्नो मातृभाषा मदर टङ्स उसलाई आउँछ पुरै, बोल्छ आधी आधी।
बोल्छ। हो, आउँदैन।
ल एउटा दुईवटा तिनवटा भने चारवटा भनेपछि पाँचवटा भनेपछि पाँचवटा भनिहाल्छ उसले, कुरा हाका र सिमरा त भन्छ, अब चारवटा भनेपछि के भन्ने त,
हजुर हजुर, आउँदै आउँदैन।
आउँदैन।
हाम्रो नानाको छोरा 10सम्म पुऱ्याउँथ्यो गरेर।
ए ऊ के अरे सुखराज दाइ, उहाँ त ट्यालेन्ट मान्छे हो।
अँ दाइ
गइसक्यो साँच्ची भन्छ।
छैन अहिले उता घर गएको छ, अब आउँछ
त्यो भयो होइन र
आज भोलि धरान।
आङ खाङ ल्याङ
कोरिया।
लु खानु।
ऊ सशस्त्र प्रहरीमा थियो, हवलदार भइसकेको मान्छे उहाँ बस्दै बस्दै
गाउँतिर त तपाईँको टिचरहरूले पनि त्यस्तै बोल्छ हौ दिपा, मैले त याद गरेको छु।
अनि
बत्ती भोजपुरमा जाने खाँदा खाँदै कोरिया भाषा पढेको नाम निक्लेर पनि कोरिया गएको क्या त बाबै
त्यो त्यहाँको त्यो कस्तो भने त्यहीँको त्यो मान्छे समुदायको प्रभाव पर्छ
यो
देखा चाहिँ।
क्या, परिवेश हो त्यो परिवेश क्या।
परिवेश हो त्यो, परिवेश त्यो त्यहाँको वरिपरिको।
अब म यसो विचार गर्छु किनभने म पनि त्यहीँ यदि बसेको भए त्यही बोल्थेँ क्या अरे।
यो त के को गाडी सुखराज
यहाँ सुन न,
कान्छा चाहिँ प्रेम चाहिँ
हामी
प्रेम चाहिँ
ऊ इन्सपेक्टर
अङ्ग्रेजी पढ्ने, तिमी त्यो अङ्ग्रेजी साहित्यमा तिमी धेरै दखल राख्छौ होइन?
कहाँ छ अहिले?
हजुर,
धरानमा, उसको नि बच्चा जन्मिने छ आजभोलि, बिहा गरेको
अङ्ग्रेजी हाम्रो, तिम्रो अङ्ग्रेजी मेरो अङ्ग्रेजी कस्तो छ? त्यो नेपाली टाइपको छ नि।
नेपाली टाइपको छ।
त्यसले पनि भर्खर उयो
हजुर हजुर
त्यो कुहिरेसँग तिमी बोल्न सक्यौ भने तिमीलाई धेरै।
बुहारी भएको छैन।
हजुर। हामी कार भन्छौँ भने उनीहरू खार भन्छ है।
अनि अघि भात खाएको थियो।
नातिनी बाजे आज भेट हुनुभएको छ धेरै वर्षमा, कस्तो लाग्दैछ बाबै?
खुसी लागेको छ भन्नुहोस् न बाजे।
के गर्नु अब दर्शनले
नातिनी बाजे अनि के अरे यता भाउजूसँग नि पहिलोचोटि भेट।
फुल
हजुर।
तेरो बाबु बाउलालाई के भन्दिनँ, के के भएको थियो सबै उठाएर ल्याएछ। के के बुढीसँग के के भएको थियो, के भारी हालेर ल्याएछ। फेरि दुई तिन दिनमा त भारी हालेर लान्छ एउटै बिना। यसो हेरेँ
विकास दाइहरू त यहाँ बस्नुहुन्छ नि यहीँ तिलगङ्गा छेउमा।
यता कता।
ए तिलगङ्गातिर होला। हाम्रोतिर त को को हाम्रोतिर को छौँ भने अब सागरहरू त्यो सरेर यता आइहाले।
उहाँ त उहाँ जानु पनि दिएन किन पनि
म त अङ्कल र आन्टी त पहिला छुटेको जस्तो लाग्थ्यो नि त,
कता?
खुसी मर्दाखेरि।
होइन रहेछ। आन्टी बाहिर जानुभएपछि पो अङ्कलले बिगार्नु भएको रहेछ नि त।
अनि पछि धेरै पछि। कस्तो कालो
तपाईँ रातो पुलबाट के गर्नु भने नि दुई तिन घर अलिकति
कति साह्रो काला
कालाको आयो त।
माथि आउनु नि, यता वारीबाटै खोलेको होला कालो पुल जानेतिर।
अब हामी हिँड्यौँ।
भाउजू।
अन्त अब बुहारी राम्रो बस्नु,
कालो पुल र रातो पुलको बिच बिचमा पर्छ, तर
हस्
राम्रोसँगले बस्नु, बाजेहरूसित बाबैसित निको भएर आउनु है बाबै, बुहारी लिएर नाति लिएर हाम्रोतिर जसरी भए पनि है।
तपाईँ त्यो फलामको पुल तलपट्टि वारीबाटै के अरे अलिक पर दुई घर पर पस्दा निस्किहाल्छु माथि।
आउँछु दाजु, भन्नुहोस् न।
वारीबाट राइट लिनु न, खोला वारी
आउँछु
आउँछु।
खोला नपारिकन पुल
आउँछु बाजे, आउँछु छोरी भन्नु न, आउँछु है,
आउँछु
है, दुई
आउँछु है छोरी भन्नु।
आउँछु है छोरी।
तिन घर होइन त्यहाँ रातो पुलबाटै
हस् बाबै हस्।
बाई।
अब चाहिँ हामी बाबैहरूलाई छोडेर भदैहरूलाई छोडेर हिँड्यौँ।
बाई बाई फुपू।
बाई। खै माइला कहाँ गयो?
दाइ, हामी जान लागेको।
माइला बाई बाई। हामी हिँड्यौँ। अहिले हेर्नु पऱ्यो यसको अनुहार कस्तो भएछ यहाँ, राम्रो कालो न कालो देखेँ त म त होइन,
वा हेलो फुपू। अनि आइफोनको त यही आउँछ अनि कालो न कालो देखाउँछ आइफोनले।
कति कालो देखाएको।
फुपूको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल, ड्याङ्की ड्याङ सब्सक्राइब गरेर छिटो छिटो 100 के।
यहाँ है सब्सक्राइब गरिदिनु पर्यो। हस् ल, म हिँड्यौँ बाबैलाई भेटेर, आयुको बाजेलाई भेटेर।
आँखाभित्र के पस्ने?
आयु त रुन थाल्यो क्या हो, आँखाभित्र के पस्यो भन्दै
रोएको छैन यहाँ, आँखाभित्र के पस्छ यहाँ?
बाजेलाई छोडेर आउँदा हो। बाजेलाई छोडेर आउँदा रुयो कि क्या हो, कुन हो यो? ड्राइभरको गाडी हाम्रो आइसक्यो उयो, अब हामी घर जाने। ए यहाँ कति राम्रो आयो है आमामा, भित्र अँध्यारो भएर रहेछ नराम्रो आएको क्या।
अब फुपू हजुर उज्यालो भएर
हामी यहाँ रातो पुल छेउमा छौँ, भदैको घरमा आएको, बाबैलाई भेटेर फर्किँदैछौँ। अब भदै नि बुहारी भदै बाबै सबलाई भेटेर चाहिँ फर्किँदैछौँ यहाँ।
अब फुपूकोमा आएर बङ्गुरको मासु खाँदै भ्लग बनाउनु।
बङ्गुरको खाने कि लोकल कुखुरा खाने,
लोकल भए नि हुन्छ,
के मनपर्छ लु भन्?
लोकलै मिठो हुन्छ।
लोकलमा त झोल हालेर सुप हालेर खाने है, लोकलमा सुप हालेर खाएर।
घुमाउँदै होला, ऊबाट घुमाउँदै।
बाई बाई, हुन्छ ल बाई, गयौँ है सागर। शङ्खमूल एरिया हो क्या यो।
भिडियो किन लगाउनु मान्छे?
गरिरहेछ। शङ्खमूल हो है यो। शङ्खमूलको चाहिँ यो पार्क अरे, पिएन पार्क अरे भाइ। ए युएन लभिङ महल पो ट्याक्र्याक्कै निकाल्छ भाइले त। म त उता पो निकाल्छ होला भन्ने थिएँ लगनखेलतिर। पुलचोकको लभिङ महलमा मचिन्द्रनाथ यहाँ भोलि चाहिँ यहाँ भोटो देखाउने दिन हो। जय मचिन्द्रनाथ, रक्षा गर्नुहोस् प्रभु। आयु मचिन्द्रनाथ दर्शन गर। भोलिको लागि तयारी यहाँ हुँदै रहेछ धमाधम। मचिन्द्रनाथ भोलि भोटो देखाउने दिन हो।
हेलो।
हेलो साथीहरू, आजको भिडियो के कस्तो लाग्छ हेरेर चाहिँ भरे केही भनिदिनु होला, अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला हजुरहरू।